छ। ल, अब क्वेसन एन्सर फर्ममा जाउँ है। ल, क्वेसन रिपिट पनि हुनसक्छ, यो चाहिँ पोहोर सोधेको थियो। ल, क्वेसन छ, एक्सप्लेन अबाउट ल Gagne's learning theory. Explain about Gagne's learning theory. ल ल है, write the utility of a Gagne's learning theory, a learning theory. ल, Gagne's learning theory a teaching science. ल, explain about the Gagne's learning theory. Write the utility of Gagne's learning theory at the teaching science. है, टिचिङ साइन्समा चाहिँ ग्याग्नेको चाहिँ लर्निङ थ्योरीको बारेमा चाहिँ उपयोगिता लेखा भनौँ। ल, हेर्नुहोस् है, यस्तो चाहिँ भनौँ। यस पोहोर सोधेको क्वेसन हो यो। ल, साथीहरू आइसक्यो, अब सुरु गरौँ। ल ल, अब के भन्छ त? ल, ग्याग्नेले चाहिँ विद्यालयको गणित परियोजनासँग चाहिँ खास चाहिँ यसको चाहिँ ग्याग्नेले टिका दिन है, विद्यालयको परियोजनासँग है आबद्ध भई है, परियोजनासँग आबद्ध भई गणित सिकाइ क्षेत्रमा अध्ययन गरेका थिए। गणित सिकाइ क्षेत्रमा गणित सिकाइ क्षेत्रमा चाहिँ अध्ययन गरेका थिए। गणित परियोजना क्षेत्रमा अध्ययन गरेका थिए। ल, अब यिनले गणित सिकाइ, ल गणित सिकाइ चाहिँ गणित सिकाइ चाहिँ के हो त भन्दा निर्देशित सिकाइ प्रक्रियाबाट हुन्छ। निर्देशित सिकाइ प्रक्रियाबाट सिकाइ प्रक्रियाबाट निर्देशित सिकाइ प्रक्रियाबाट हुन्छ भन्ने मान्यता राखेका थिए। भन्ने चाहिँ के त भन्दा मान्यता राखेका थिए। ल, अब ग्याग्नेको सिकाइ सिद्धान्त यस प्रकार छ। ग्याग्नेको सिद्धान्त यस प्रकार छ। जसमा चाहिँ के हो त साङ्केतिक सिकाइ। पहिलोमा चाहिँ के हो त भन्दा साङ्केतिक सिकाइ, साङ्केतिक सिकाइ भन्ने चाहिँ छ। ल, यो साङ्केतिक सिकाइ भन्ने चाहिँ छ है। पहिलोमा उनका अनुसार चाहिँ साङ्केतिक सिकाइ भन्ने चाहिँ छ। अब यो सङ्केत सिकाइ हो कि। ल, गणित शिक्षाको सबैभन्दा आधारभूत र पहिलो चाहिँ गणित शिक्षणको चाहिँ गणित शिक्षणको सबैभन्दा आधारभूत र पहिलो आधारभूत र चाहिँ पहिलो चाहिँ चरण चाहिँ साङ्केतिक सिकाइ हो भनेका छन्। पहिलो चरण चाहिँ साङ्केतिक सिकाइ हो।
है, सिकाइ हो भनेका छन् है, सङ्केत सिकाइ भनेका छन्। ल अब जसमा चाहिँ ल जसमा कुनै विषयवस्तुप्रति धारणा है, जसमा चाहिँ कुनै विषयवस्तुप्रति धारणा है, विषयवस्तुप्रति धारणा है, जुन कन्सेप्ट छ, ल विषयवस्तु धारणा चाहिँ प्रति धारणा चाहिँ सङ्केतको आधारमा सिकिने कुरा जनाउँछ है, सङ्केतको आधारमा है, सङ्केतको आधारमा है सिकिने कुरा है जनाउँछ। के को आधारमा सिकिने कुरा है, सङ्केतको कुरा आधारमा चाहिँ सिकिने कुरा जनाउँछ। यो भनेको प्याब्लभको क्लासिकल कन्डिसनिङ है, है प्याब्लभको ल है क्लासिकल कन्डिसनिङ छ नि है, कन्डिसनिङ जस्तै है यसमा चाहिँ ल सिकाइ चाहिँ हुन्छ भन्ने चाहिँ छ है। प्याब्लभको चाहिँ क्लासिकल कन्डिसनिङ भन्ने छ नि। ल अब ल सङ्केत चाहिँ यो आधारमा भन्छ। ल गणित चिन्हको सम्बन्ध चाहिँ के हो त भन्दा आधारभूत पहिलो साङ्केतिक सिकाइ चाहिँ यो हो है, जसमा चाहिँ के हो त भन्दा कुनै पनि विषयवस्तुको धारणा सङ्केतको आधारमा सिकिने कुरा चाहिँ जनाउँछ है। अब लास्टमा जसरी पनि चाहिँ के हो त भन्दा है सङ्केतको आधारमा चाहिँ त्यो सिकिन्छ भन्ने चाहिँ छ है। ल ल ल अब जसमा चाहिँ प्याब्लभको के थियो त, घन्टी बजाइन्थ्यो अनि कुकुरले चाहिँ ल है ल घन्टी र चाहिँ त्यो रियालको कुरा खानाको कुरा चाहिँ छ नि, त्यो त चाहिएन हामीलाई। ल यो भयो। अब त्यसपछि यसको चाहिँ आठवटा चरण छ है, आठवटा चरण छ, सोध्न पनि सक्छ यो। ल अब त्यसै गरी अर्को चाहिँ उत्तेजना प्रतिक्रिया सिकाइ, दोस्रोमा चाहिँ छ कि है दोस्रोमा चाहिँ है उत्तेजना है प्रतिक्रिया है उत्तेजना प्रतिक्रिया सिकाइ भन्छ है, उत्तेजना प्रतिक्रिया सिकाइ। ल अब यसमा चाहिँ के हो त, ल यस चरणमा चाहिँ सिकारुले चाहिँ के गर्छन् त भन्दा है यस चरणमा है सिकारुले है विभिन्न चाहिँ उत्तेजनाप्रति है विभिन्न उत्तेजनाप्रति विभेदीकरण गरी है विभेदीकरण गरी है विभेदीकरण गरी चाहिँ के गर्छन् त भन्दा ल प्रतिक्रिया स्वरूप सिकाइ प्राप्त गर्दछन् है, प्रतिक्रिया स्वरूप है सिकाइ प्राप्त गर्दछन् है, प्रतिक्रिया स्वरूप चाहिँ के त सिकाइ प्राप्त गर्दछन्। ल जस्तै विज्ञानका समस्या समाधान गर्दा है, जस्तै विज्ञानका समस्या समाधान गर्दा है, समस्या चाहिँ समाधान गर्दा है, समाधान गर्दा चाहिँ हौसला स्वरूप पुरस्कार पुनर्बल प्रोत्साहन दिनु है, हौसला स्वरूप है, हौसला स्वरूप चाहिँ है पुरस्कार अथवा चाहिँ है प्रोत्साहन है, प्रोत्साहन दिनु है, यिनीहरू चाहिँ हुन्छ। र त्यसै गरी अर्को चाहिँ के हो त भन्दा श्रृङ्खलाबद्ध सिकाइ है, श्रृङ्खलाबद्ध है, श्रृङ्खलाबद्ध है सिकाइ है, श्रृङ्खलाबद्ध सिकाइ भन्छ। यो भनेको के त? ल अब बालबालिकाले उत्तेजना प्रतिक्रियाको विभिन्न है म बुझाउँछु अहिले है, बालबालिकाले उत्तेजना र प्रतिक्रिया है, उत्तेजना र चाहिँ र प्रतिक्रियाको विभिन्न श्रृङ्खलालाई सिक्रीको रूपमा प्रतिक्रियाको विभिन्न श्रृङ्खलालाई है, विभिन्न श्रृङ्खलालाई है के हो त भन्दा ल सिक्नेको रूपमा क्रमबद्ध तरिकाले है, सिक्नेको रूपमा चाहिँ है रूपमा क्रमबद्ध तरिकाले है, सिक्नेको रूपमा चाहिँ क्रमबद्ध तरिकाले के गर्छ त? सिकाइ हुने प्रक्रिया चाहिँ है, सिकाइ हुने प्रक्रिया है श्रृङ्खलाबद्ध है सिकाइ हो। ल है, यस्तो चाहिँ हुन्छ। ल अब ल एउटा लेखौँ अझै, अनि त्यसपछि म बुझाउँछु। अब के हुन्छ त भन्दा नम्बर 4मा है, नम्बर 4मा चाहिँ है शाब्दिक संयोजन सिकाइ है, शाब्दिक संयोजन है, संयोजन सिकाइ भन्ने चाहिँ हुन्छ है, शाब्दिक संयोजन सिकाइ। ल यस सिद्धान्तमा विभिन्न वस्तुलाई शब्दसँग है, यस सिद्धान्तमा चाहिँ है विभिन्न वस्तुलाई है, विभिन्न वस्तुलाई चाहिँ के हो त भन्दा शब्दसँग है, विभिन्न वस्तुलाई चाहिँ शब्दसँग चाहिँ के हो त ल शब्दसँग सहचार्य गराई सिक्ने है, सहचार्य गराई है सिक्ने है, शब्दसँग चाहिँ सहचार्य गराई चाहिँ सिक्ने होइन। अनि त्यसपछि र सिकाउने कार्य हुन्छ है, सिक्ने र चाहिँ सिकाउने कार्य म बुझाउँछु अहिले है, कार्य हुन्छ यसमा। अनि त्यसपछि ल विद्यार्थीले कुनै वस्तुको नाम है विद्यार्थीलाई है कुनै वस्तुको नाम देखाउने है, कुनै वस्तु छ त्यो वस्तुको नाम देखाउने र सो नाम बताउने कार्य गरिन्छ है, र सो नाम है नाम बताउने है, नाम बताउने कार्य गरिन्छ है, नाम बताउने कार्य गरिन्छ। ल ल ल विज्ञानका शब्द चिन्ह शब्द वा आकृतिहरू है, विज्ञानका है चिन्ह है शब्द है आकृतिहरू है, शब्द आकृतिहरूका नाम पटक पटक दोहोऱ्याएर है, आकृतिहरूको नाम है पटक पटक दोहोऱ्याएर के गरिन्छ त? ल त्यस्तो चाहिँ पटक पटक दोहोऱ्याएर चाहिँ शब्द भण्डार विकास गरी सिकाइ गरिन्छ है, शब्द भण्डार है विकास गरी सिकाइन्छ। ल यहाँसम्मको विषयवस्तु चाहिँ यसो कपी गरौँ, म सार्छु, के अरे यसलाई चाहिँ बुझाउँछु है। ल यसमा के छ भन्दा रिपोर्ट गर्नुहोस् त। ल अब उत्तेजना प्रतिक्रिया सिकाइ भन्छ। यस चरणमा चाहिँ सिकारुले विभिन्न उत्तेजनाप्रति चाहिँ के त विभेदीकरण गर्छ है, विभिन्न चाहिँ उत्तेजनाप्रति चाहिँ है विभेदीकरण गर्छ है। अनि त्यसपछि विभेदीकरण गरी प्रतिक्रिया स्वरूप चाहिँ सिकाइ प्राप्त गर्छन् है। प्रतिक्रियाको स्वरूप चाहिँ के हो त भन्दा उनीहरूले सिकाइ प्राप्त गर्दछन् है। र त्यसै गरी चाहिँ के हो त भन्दा है जस्तै विज्ञानको समस्या समाधान गर्दा हौसला स्वरूप चाहिँ पुरस्कार र प्रोत्साहन दिनु है। उसले चाहिँ विज्ञानका समस्या समाधान गर्दा चाहिँ हौसला स्वरूप चाहिँ के त पुरस्कार र चाहिँ प्रोत्साहन दिनु है, जसमा चाहिँ अब फर्स्ट भइन्छ अथवा चाहिँ ए प्लस आउँछ भनेर चाहिँ उसले चाहिँ र राम्रोसँग सिक्छ। यस चरणमा सिकाइले विभिन्न उत्तेजनाप्रति चाहिँ विविधीकरण गरी प्रतिक्रिया आउँछ। जस्तो उत्तेजना भनेको चाहिँ अहिले मेरो उत्तेजना चाहिँ भनेको मलाई गर्मी भइरहेको छ, बाहिरको चाहिँ इन्भाइरोमेन्ट चाहिँ उत्तेजना हो। प्रतिक्रिया भनेको चाहिँ मलाई गर्मी हुनु, पसिना आउनु चाहिँ मेरो प्रतिक्रिया हो। र त्यसरी विज्ञानमा पनि चाहिँ के हो त भन्दा ल यति नम्बर ल्यायो भने चाहिँ एसईमा चाहिँ ए प्लस ल्यायो भने चाहिँ 5000 पुरस्कार दिन्छु पहिले चाहिँ तोक्ने कि। र यो 5000 पुरस्कारलाई चाहिँ उसले चाहिँ के त पोजिटिभ रूपले लिएर चाहिँ अनि त्यसपछि त्यसले आफ्नो चाहिँ के गर्छ त त्यो उत्तेजना प्राप्त गर्नको लागि चाहिँ काम गर्छ, काम राम्रोसँग पढ्छ, त्यो चाहिँ के त प्रतिक्रिया प्राप्त गर्नु हो। र विज्ञानको समस्या समाधान गर्दा हौसला स्वरूप पुरस्कार र प्रोत्साहन दिनु है। ल तिमीले चाहिँ न्युमेरिकल प्रदान गर्दा भेरी गुड एक्सिलेन्ट दियो अथवा चाहिँ पुरस्कार दियो है, त्यो चाहिँ के हो त भन्दा यसको चाहिँ प्रतिक्रिया चाहिँ पर्छ। र त्यसै गरी अर्को चाहिँ श्रृङ्खलाबद्ध सिकाइ भन्छ। बालबालिकाले उत्तेजना र प्रतिक्रियाका विभिन्न श्रृङ्खलालाई सिक्नेको रूपमा क्रमबद्ध तरिकाले चाहिँ सिकाइ हुने प्रक्रिया चाहिँ श्रृङ्खलाबद्ध सिकाइ हो है, जसमा उत्तेजना र प्रतिक्रिया है उसले चाहिँ अब है हरेक इक्जाममा चाहिँ के हुन्छ त फर्स्ट टर्म, सेकेन्ड टर्म अथवा युनिट टेस्ट, उसमा चाहिँ फर्स्ट के त 4 जिपिए ल्याइन्छ, ए प्लस ल्याइन्छ अथवा ए ल्याइन्छ भनेर चाहिँ त्यो चाहिँ उत्तेजनाले चाहिँ उसले राम्रोसँग पढ्छ है, रेस्पोन्स गर्छ, अनि त्यसपछि है खोजेर पढ्छ, पढाइलाई निरन्तरता दिन्छ र सिक्छ, कुराहरू सिक्दै जान्छ हो। यसरी चाहिँ श्रृङ्खलाबद्ध सिकाइबाट ऊ चाहिँ के त भन्दा एउटा सिकाइको चाहिँ दायरामा चाहिँ आउँछ है, त्यस्तो हो। र त्यसै गरी अर्को भनेको शाब्दिक संयोजन सिकाइ छ। यस सिद्धान्तमा विभिन्न वस्तुलाई शब्दसँग सरसर्ती गराई सिक्ने है, शब्दसँग चाहिँ के त सम्बन्धित गराएर चाहिँ सिकिन्छ, सिकाइन्छ है, सिक्ने र सिकाउने कार्य हुन्छ है। यस प्रतिक्रियामा चाहिँ है, यस सिद्धान्तमा चाहिँ विभिन्न वस्तुलाई चाहिँ शब्दसँग चाहिँ सरसर्ती गराई सिक्ने है, शब्दसँग चाहिँ है सम्बन्धित गराएर चाहिँ सिकाउने गरिन्छ है। जस्तो विद्यार्थीले कुनै वस्तुको नाम देखाउने र सो नाम बताउने कार्य चाहिँ गरिन्छ। अनि विज्ञानका चिन्ह, शब्द, आकृतिहरूको नाम फरक पटक पटक रिपिट गराएर शब्द भण्डार विकास गरी सिकाइन्छ। जस्तो hydrogen 1, helium 2, lithium 3, beryllium 4 है, जसमा चाहिँ के हो त भन्दा रिपिटिसनै बढी चाहिँ हुन्छ है, रिपिटिसन हुन्छ है, जसले गर्दा चाहिँ हरेकचोटि दोहोरिँदाखेरि चाहिँ उसले चाहिँ के हो त राम्रोसँग चाहिँ सिक्छ है। यस्ता कुराहरू चाहिँ यसमा चाहिँ भन्न खोजेको हो। ल यसरी चाहिँ 8वटा चाहिँ छन् है। ल अब त्यसै गरी ल बहुविभेदात्मक सिकाइ है, नम्बर 5 मा चाहिँ छ है, बहुविभेदात्मक है सिकाइ भन्छ है, बहुविभेदात्मक सिकाइ। ल अब दुई वा दुई भन्दा बढी उद्दीपकहरू बिच है, दुई वा दुई भन्दा है बढी है उद्दीपकहरू बिच है, उद्दीपकहरू बिच साझा ल है उद्दीपक बिच फरक छुट्याएर परिस्थिति अनुसार है, फरक छुट्याएर है परिस्थिति अनुसार है, फरक छुट्याएर परिस्थिति अनुसार चाहिँ के हो त भन्दा है परिस्थिति अनुसार प्रतिक्रिया व्यक्त गर्न सक्नुलाई है, प्रतिक्रिया है व्यक्त गर्न सक्नुलाई है, प्रतिक्रिया व्यक्त गर्न सक्नुलाई है, प्रतिक्रिया व्यक्त गर्न सक्नुलाई बहुविविधीकरण सिकाइ भनिन्छ है। बहुविविधीकरण है, बहुविविधीकरण सिकाइ है, सिकाइ भनिन्छ। कस्तो चाहिँ भनिन्छ त बहुविविधीकरण सिकाइ। ल अनि त्यसपछि नम्बर चाहिँ 6 मा चाहिँ छ है धारणा सिकाइ है, धारणा सिकाइ है, धारणा सिकाइ छ। ल दुई वा दुई भन्दा बढी उद्दीपक बिच है, दुई वा है दुई भन्दा है बढी उद्दीपक बिच है, दुई वा दुई भन्दा बढी उद्दीपक बिच साझा दृष्टिकोण निर्माण गरी है, साझा दृष्टिकोण है निर्माण गरी है, साझा दृष्टिकोण चाहिँ निर्माण गरी ल मानसिक क्षेत्रमा सामान्यकरण गर्नु धारणा हो। म अहिले बुझाउँछु है। है मानसिक क्षेत्रमा है, मानसिक क्षेत्रमा चाहिँ के गर्नु त है, मानसिक क्षेत्रमा चाहिँ सामान्यकरण गर्नु धारणा हो है। सामान्यकरण है गर्नु चाहिँ के हो त भन्दा है धारणा हो। ल। ल, अब त्यसै गरी चाहिँ है नम्बर 7 मा चाहिँ के हो त भन्दा अर्को सिद्धान्त सिकाइ। है सिद्धान्त सिकाइ, है सिद्धान्त सिकाइ भन्छ। है सिद्धान्त सिकाइमा चाहिँ निश्चित नियमका आधारमा दुई वा दुई भन्दा बढी, है निश्चित नियमका आधारमा, है निश्चित नियमका आधारमा है दुई वा दुई भन्दा, है दुई वा दुई भन्दा बढी, है निश्चित नियमका आधारमा है दुई वा दुई भन्दा बढी, ल है निश्चित के त सिद्धान्त सिकाइ भन्छ। है दुई या दुई भन्दा बढी धारणाको संयोजनबाट निश्चित नियम, है धारणाको संयोजनबाट, है धारणाको संयोजनबाट है निश्चित नियम, है निश्चित नियम अनि त्यसपछि ल निश्चित नियम वा सिद्धान्त निर्माण गर्नुलाई, है वा सिद्धान्त, है सिद्धान्त निर्माण गर्नुलाई, है निर्माण गर्नुलाई है के भनिन्छ? सिद्धान्त सिकाइ भनिन्छ। है सिद्धान्त है सिकाइ भनिन्छ। है सिद्धान्त सिकाइ भनिन्छ। ल अब त्यसपछि नम्बर 8 मा चाहिँ छ, 8वटा हो यसमा, है 8वटा चाहिँ हो समस्या समाधान सिकाइ। है समस्या समाधान सिकाइ। ल म यस यहाँसम्म लेख्नुहोस् त, म बुझाउँछु त्यसपछि। ल अब त्यसपछि समस्या समाधान सिकाइमा चाहिँ ल के हो त भन्दा ल यो ग्याग्नेको ल सिकाइको माथिल्लो सिद्धान्त हो। है यो चाहिँ ग्याग्नेको है माथिल्लो र है के हो त भन्दा वा अन्तिम तह हो। है ग्याग्नेको चाहिँ ल सिकाइ सिद्धान्तको, है सिकाइ सिद्धान्तको है माथिल्लो र है माथिल्लो र अन्तिम के भन्ने, है माथिल्लो र चाहिँ अन्तिम चाहिँ तह हो, है तह हो। यसमा चाहिँ के हुन्छ त भन्दा है निर्देशित खोज, है यसमा चाहिँ है निर्देशित चाहिँ खोज विधिबाट सिकाइ हुने, है खोज विधिबाट, है निर्देशित खोज विधिबाट सिकाइ हुने सृजनात्मक प्रतिभाको विकास, सिकाइ हुने र सृजनात्मक प्रतिभाको विकास, है सृजनात्मक प्रतिभाको विकास, ल विकास भई मानसिक र बौद्धिक र तार्किक विकास भई है मानसिक अनि बौद्धिक है तार्किक, है मानसिक बौद्धिक तार्किक शक्तिको विकास हुन्छ। है तार्किक शक्तिको है विकास हुन्छ। ल यस्तो चाहिँ हुन्छ। ल यसलाई म बुझाउँछु।
ल। ल, अब सक्नुभयो होला, म बुझाउँछु यसलाई। ल, अब बहुविभेदात्मक सिकाइ भन्ने चाहिँ छ। ल, यसमा चाहिँ के हो त भन्दा विभिन्न वस्तु वा सङ्केत छुट्याउन सिक्ने हो है। विभिन्न वस्तुहरू अथवा है पदार्थको चाहिँ गुणको आधारमा छुट्याउन सक्नु होइन। अनि त्यसपछि ल है, अनि त्यसपछि है दुई वा दुईभन्दा बढी चाहिँ उद्दीपकहरू बिच चाहिँ फरक छुट्याएर परिस्थिति अनुसार चाहिँ प्रतिक्रिया व्यक्त गर्न सक्नुलाई चाहिँ बहुविभेदीकरण सिकाइ चाहिँ सिद्धान्त भनिन्छ है। जसमा चाहिँ के हो त भन्दा वस्तुहरूलाई चाहिँ छुट्याउन सक्नु के है, जस्तो चाहिँ वस्तुको गुणको आधारमा है पानीमा डुब्ने, उत्रने, अनि त्यसपछि सजीव निर्जीव है, म्याग्नेटिक नन म्याग्नेटिक कस्तो छ, चुम्बकीय अचुम्बकीय त्यस्तो छुट्याउन सक्नु यसमा पर्छ। अर्को चाहिँ धारणा सिकाइ छ। दुई वा दुईभन्दा बढी चाहिँ उद्दीपक बिच चाहिँ साझा दृष्टिकोण निर्माण गरी मानसिक क्षेत्रमा चाहिँ सामान्यीकरण गर्नु चाहिँ धारणा हो है। कुनै पनि दुई या दुईभन्दा बढी चाहिँ विषयवस्तु छ है, त्यो विषयवस्तुहरूबारे चाहिँ है दुई या दुईभन्दा बढी चाहिँ उद्दीपक छ जस्तो चाहिँ है। अनि अब त्यसरी चाहिँ फरक चाहिँ कन्सेप्ट छ, ती कन्सेप्टहरू चाहिँ के हो त भन्दा है कन्सेप्टहरूको चाहिँ साझा धारणा चाहिँ निर्माण गरेर चाहिँ मानसिक क्षेत्रमा चाहिँ सामान्यीकरण चाहिँ गर्नु है। त्यसको चाहिँ एउटा है त्यो विषयवस्तुको बारेमा चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनु है, एउटा धारणा चाहिँ बस्नु है, त्यस्तोलाई चाहिँ यो भन्छ है। ल, अब त्यसपछि आएर अर्को चाहिँ के भन्नु त भन्दा सिद्धान्त सिकाइ भनौँ है। सिद्धान्त सिकाइ भनेको छ अर्को है, सिद्धान्त सिकाइ भनेको छ। ल, निश्चित नियमका आधारमा दुई वा दुईभन्दा बढी धारणाको संयोजनबाट निश्चित नियम वा सिद्धान्त चाहिँ निर्माण गर्नलाई सिद्धान्त सिकाइ भनिन्छ है। जसमा चाहिँ के हो त भन्दा हेर्नुहोस् त, ल ल, अब निश्चित नियमका आधारमा दुई वा दुईभन्दा बढी धारणाको संयोजनबाट है, दुई वा दुईभन्दा बढी चाहिँ धारणा छ है अब विषयवस्तुको बारेमा है, ती दुईटाको चाहिँ साझा चाहिँ विषयवस्तु बनाएर निश्चित नियम वा सिद्धान्तको निर्माण गर्नलाई सिद्धान्त सिकाइ भनिन्छ है। जस्तो अब हामीले चाहिँ अब के हो त भन्दा वायुमण्डलीय चापको चाहिँ प्रयोग गऱ्यौँ, एउटा एक्सपेरिमेन्ट गऱ्यौँ है, जसमा गिलास चाहिँ यसरी चाहिँ घोक्ट्यायौँ अनि तल कार्डबोर्ड छ, कार्डबोर्ड खसेन है, जसमा चाहिँ के त हावाको चापले गर्दा भनेर चाहिँ एउटा सिद्धान्त निर्माण हुन्छ नि है त्यस्तो। अनि त्यसपछि ल, अनि यहाँनिर उद्दीपक भनेको कस्तो के हो जस्तो लाग्छ? उद्दीपक भनेको खास चाहिँ है कुनै पनि वस्तु, घटना, सङ्केत हो जसले चाहिँ जीव व्यक्तिको व्यवहार र प्रतिक्रिया क्रियाकलापलाई चाहिँ परिवर्तन ल्याउँछ। यो भनेको हाम्रो यहाँ चाहिँ विषयवस्तु हो कि उद्दीपक भन्नाले चाहिँ जसले कुनै पनि चाहिँ के हो त भन्दा क्रियाकलाप मार्फत चाहिँ हाम्रो पाँचवटा ज्ञानेन्द्रियलाई चाहिँ के गर्छ त प्रेरित गर्छ के त्यस्तो। जस्तो अब घन्टी बज्नु है, विद्यार्थीलाई कक्षा सुरु हुनुभन्दा अगाडि चाहिँ कुनै सूचनाहरू दिइन्छ, घन्टी बज्छ नि, त्यो के हो त उद्दीपक हो। अनि प्रशंसा गर्नु पनि के हो त उद्दीपक हो। यहाँ दुई वा दुईभन्दा बढी चाहिँ है उद्दीपक बिच चाहिँ साझा दृष्टिकोण बनाएर है दुई वा दुईभन्दा बढी चाहिँ विषयवस्तु है अथवा चाहिँ के भन्ने है व्यवहार है क्रियाकलाप, वस्तु, घटना, सङ्केत है त्यो बिच चाहिँ साझा दृष्टिकोण निर्माण गरी मानसिक क्षेत्रमा चाहिँ सामान्यीकरण गर्नु चाहिँ के हो त धारणा चाहिँ हो है। यी यता लाइन गरेर डराएर न। ल, अब त्यसपछि ल, अब त्यसपछि ए बोल्दिनँ। ल, यो भयो है। अब त्यसपछि के हो त भन्दा ल ल विज्ञान शिक्षणमा ल अर्को हामीलाई के छ है विज्ञान शिक्षणमा है ग्याग्नेको है सिकाइ सिद्धान्तको है उपयोगिता यस प्रकार छ। है विज्ञान शिक्षामा चाहिँ ग्याग्नेको चाहिँ ल सिकाइ सिद्धान्तको चाहिँ उपयोगिता है यस प्रकार छ भन्छ। के उपयोगिता छ त? ल अब एउटा चाहिँ के हो त भन्दा है यसको उपयोगिता है के चाहिँ यसको युटिलिटी छ कि यसलाई हामीले कसरी उपयोग गर्न सकिन्छ भन्न खोजेको है। ल विज्ञानको है विषय विज्ञानको चाहिँ विज्ञान विषयमा है विज्ञान विषयमा है राम्रो अङ्क ल्याउन है राम्रो अङ्क ल्याउन है विद्यार्थीहरूलाई चाहिँ के हो त भन्दा ल पुरस्कार है पुरस्कारको व्यवस्था गरी है व्यवस्था गरी है व्यवस्था गरी चाहिँ उत्प्रेरणा जगाउन सकिन्छ है। जसमा चाहिँ के भनेको छ है ग्याग्नेको 8वटा सिद्धान्तमा चाहिँ है जसमा चाहिँ उत्तेजना प्रतिक्रिया सिकाइ छ है यसमा चाहिँ हाम्रो पुरस्कार भनेको के हो त? उत्तेजना हो है। ल अनि त्यसपछि आएर ल अब विज्ञानका है विज्ञानका विभिन्न चाहिँ है शब्द अनि सङ्केत है अणुसूत्र है अणुसूत्र अनि त्यसपछि आएर चाहिँ के भन्छ अणुसूत्र नियम है अनि सिद्धान्त है सिद्धान्त आदिलाई है पटक पटक दोहोऱ्याएर है पटक पटक दोहोऱ्याएर है शाब्दिक चाहिँ के भन्छ त समायोजन सिकाइ भन्छ नि है पटक पटक दोहोऱ्याएर चाहिँ सिकाइ सहजीकरण गर्न सकिन्छ है। उपयोगितामा है दोहोऱ्याएर चाहिँ के हो त भन्दा सिकाइ सहजीकरण है सिकाइ सहजीकरण है गर्न सकिन्छ। अनि त्यसै गरी अरू के गर्न सकिन्छ होला? ल अनि ल विज्ञान है जस्तो है विज्ञानका है विषयवस्तु अनुसारका है विषयवस्तु अनुसारका है सिकाइ सामग्रीहरू है सिकाइ सामग्रीहरू है विज्ञानका चाहिँ है विषयवस्तु अनुसार सिकाइ सामग्रीहरू है सिकाइ सामग्रीहरू चाहिँ अवलोकन गर्न लगाई है अवलोकन गर्न लगाई है अवलोकन गर्न लगाई है तिनका है गुण वा विशेषताका आधारमा है गुण वा विशेषताका आधारमा है विशेषताका आधारमा के गर्न सकिन्छ है विशेषका आधारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ है वर्गीकरण गरी है सिकाउन सकिन्छ है जसमा विभेदीकरणको सिद्धान्त हुन्छ नि त है सिकाउन सकिन्छ है। यो भनेको जस्तै है ल है पदार्थ है पदार्थ चाहिँ के हो त भन्दा है ठोस, तरल र ग्यास सम्बन्धमा है वा त्यो पदार्थ चाहिँ पानीमा डुब्ने र उत्रने है यस्तो सम्बन्धमा के गर्न सकिन्छ। 1 2 3 अब कतिवटा है ल त्यसै गरी ल कुनै नयाँ धारणाको सिकाइ गर्नका लागि है कुनै नयाँ धारणाको है सिकाइ गर्नको लागि है नयाँ धारणाको सिकाइ गर्नको लागि ल आवश्यक पूर्वाधारहरू प्रदान गरेर है आवश्यक है पूर्वाधारहरू है आवश्यक चाहिँ पूर्वाधारहरू है आवश्यक पूर्वाधारहरू चाहिँ प्रदान गरेर बोध क्षमताको है प्रदान गरेर है प्रदान गरेर है बोध क्षमताको है बोध क्षमताको चाहिँ के हो त भन्दा विकास गरेर विज्ञान शिक्षण गर्न सकिन्छ। बोध क्षमताको विकास गरेर है, विकास गरेर है विज्ञान शिक्षण गर्न सकिन्छ है, शिक्षण गर्न सकिन्छ है। यस्तो यस्तो हो। ल अब ल अब त्यसपछि आएर लाइन आउने जाने भइरहेको हाम्रो यहाँ। ल अरू के गर्न सकिन्छ होला है? ल। ल। ल अब त्यसपछि यहाँसम्म बुझ्नुभएको होला है। कति भयो? चारवटा भयो है। ल त्यसै गरी ल अब त्यसै गरी चाहिँ अर्को चाहिँ के हुन्छ त भन्दा ए अर्को के गर्न सकिन्छ त भन्दा ल बालबालिकालाई सङ्केत चिन्ह है, बालबालिकालाई है सङ्केत है चिन्ह है, बालबालिकालाई सङ्केत चिन्ह परिभाषा आदिलाई ठिक तरिकाले पहिचान गर्न है, सङ्केत चिन्ह परिभाषा है आदिलाई चाहिँ के हो त भन्दा ठिक तरिकाले है, आदिलाई चाहिँ ठिक तरिकाले चाहिँ के हो त भन्दा ल ठिक तरिकाले चाहिँ पहिचान गर्न सक्षम बनाउन है, पहिचान गरी है, पहिचान गरी ल पहिचान गर्न सक्षम बनाउन है, पहिचान गर्न सक्षम बनाउन ल सक्षम बनाउन शाब्दिक संयोजन सिकाइमा जोड दिई, शाब्दिक संयोजन है, शाब्दिक संयोजन सिकाइमा जोड दिई है, संयोजन सिकाइमा है जोड दिई के गर्न सकिन्छ त है, शाब्दिक संयोजन सिकाइमा चाहिँ जोड दिई शिक्षण सिकाइ प्रक्रियामा सक्रिय सहभागी गराउनुपर्छ है। शिक्षण सिकाइ है प्रक्रियामा सहभागी गराई है, शिक्षण सिकाइ प्रक्रियामा चाहिँ है सहभागी गराउन प्रक्रियामा सक्रिय रूपले प्रक्रियामा है सक्रिय रूपले है सक्रिय रूपले है सहभागी गराउन सकिन्छ। ल, अब त्यसै गरी ल विज्ञान विषयको ल विज्ञान विषय है सिकाइ सहजीकरण गर्न है सिकाइ सहजीकरण गर्न म सकिन्छ त सहजीकरण गर्न पहिले सिकेको परिचित धारणालाई है पहिले सिकेको के हो त परिचित धारणालाई है परिचित धारणालाई है धारणालाई नयाँ धारणासँग सम्बन्धित गरी है नयाँ धारणासँग है सम्बन्धित गरी है सम्बन्धित गराई नयाँ धारणासँग चाहिँ है सम्बन्धित गराई है सम्बन्धित गराई बहुविभेदात्मक सिकाइ प्रदान गरी है सिकाइ के गर्ने प्रदान गरी है प्रदान गरी है विविध ज्ञान र ज्ञान सिप है विविध ज्ञान सिपहरू छुट्याई सूक्ष्म तरिका है ज्ञान सिप छुट्याई है सूक्ष्म तरिकाले एकैछिन है सिकाउन सकिन्छ है यस्तो तरिकाले सिकाउन सकिन्छ भन्छ। यिनी चाहिँ के हो त भन्दा यसको चाहिँ हो। ल, अब अर्को। ल, अब बालबालिकालाई चाहिँ सङ्केत, चिन्ह, परिभाषा आदिलाई चाहिँ ठिक तरिकाले चाहिँ पहिचान गर्न सक्षम बनाउन है शाब्दिक संयोजन सिकाइमा चाहिँ जोड दिई है शाब्दिक जुन संयोजन सिकाइ छ है त्यसमा चाहिँ जोड दिएर के गर्न सकिन्छ त भन्दा है शिक्षण सिकाइ प्रक्रियामा सक्रिय रूपले सहभागी गराउन सकिन्छ। र त्यसै गरी चाहिँ यसको चाहिँ ज्ञानीको सिकाइ सिद्धान्तमा है विज्ञान विषयका सिकाइ सहजीकरण गर्न पहिले सिकेको परिचित धारणा जुन छ है त्यो विषयवस्तुप्रति है त्यसलाई नयाँ धारणासँग चाहिँ सम्बन्धित गराएर अनि त्यसपछि त्यसमा भएका चाहिँ के के चाहिँ फरकपनहरू चाहिँ छन् है त्यो तरिकाले चाहिँ बहुविभेदात्मक चाहिँ सिकाइ प्रदान गरी विविध ज्ञान सिप र चाहिँ ज्ञान सिप छुट्याई सूक्ष्म तरिकाले सिकाउन चाहिँ सकिन्छ है। यस्तो कुराहरू चाहिँ हो। ल। ल, अब यहाँसम्म भयो। ल, अब क्वेसन छ अर्को है, क्वेसन है, write about the ल, write about the Gagne's nine events of write about the Gagne's nine events of instruction, nine events of instruction, events of instruction, instructions. How do you teach the how do you teach SCF? है, ल म्याथको एउटा गरेँ है। How do you teach SCF on the basis of है, on the basis of है, on the basis of Gagne's nine events है, Gagne's है nine events है, nine events of instruction, events of है instructions। ल, यो भन्छ होइन। ल। ल, अब ल ग्याग्नेले चाहिँ सन् 1965मा है, ग्याग्नेले है सन् 1965मा है, ग्याग्नेले सन् 1965मा चाहिँ the condition of learning नामक है, the condition है अफ लर्निङ है, the condition of learning नामक के गरे त है पुस्तक प्रकाशन गरे है, पुस्तक प्रकाशन गरे। अनि त्यसपछि जसमा सिकाइका लागि चाहिँ है मानसिक अवस्था है, जसमा है सिकाइका लागि है, सिकाइका लागि है मानसिक अवस्था है, सिकाइका लागि चाहिँ मानसिक अवस्थाको बारेमा उल्लेख गरे है, अवस्थाको बारेमा है उल्लेख गरे। के का बारेमा? है सिकाइका लागि मानसिक अवस्थाको बारेमा उल्लेख गरे। यसै ल है ग्याग्नेको है शिक्षणका नौवटा है, शिक्षणको नौवटा है चरणहरू है, ग्याग्नेको चाहिँ शिक्षाको चाहिँ है नौवटा चरणको बारेमा है ग्याग्नेले भनौँ न है, ग्याग्नेले है शिक्षणको नौवटा चरणहरूको बारेमा है निम्न अनुसार चाहिँ व्याख्या गरे है व्याख्या गरेका छन् जुन यस प्रकार छ है, जुन यस प्रकार छ है, यस प्रकार छ। ल। ल। ल, ग्याग्नेको नौवटा चरणमा चाहिँ एउटा चाहिँ के छ भन्दा ध्यानाकर्षण छ है। र शिक्षणमा चाहिँ ल के भन्छ भन्दा ग्याग्नेको 9 इभेन्ट्स अफ इन्स्ट्रक्सन भन्छ है। ल, ग्याग्नेको शिक्षणका नौवटा चरण हो है, नौवटा चरणबद्ध रूपमा चाहिँ सिकाउन पर्छ भन्ने चाहिँ छ, एकदम इम्पोर्टेन्ट है यो है। जसमा चाहिँ के हो त भन्दा ध्यानाकर्षण, जसलाई चाहिँ है गेन एटेन्सन भन्छ। आज यो लेखाउँछु मात्रै, भोलि चाहिँ यसको बारेमा चाहिँ थप चाहिँ के त डिस्क्राइब गर्छु। अनि अर्को चाहिँ पाठको सिकाइ उपलब्धिबारे पाठको सिकाइ उपलब्धि जानकारी गराउने है, पाठको सिकाइ उपलब्धि है, उपलब्धि है जानकारी गराउने है, के सिकाइ उपलब्धि हो त्यो जानकारी गराउने है। इङ्ग्लिसमा लेख्न पर्छ कि पर्दैन? ल, inform the students of the objectives है, इन्फर्म है the students about है अब्जेक्टिभ्स है, अब्जेक्टिभ्स के हो है, उद्देश्य के हो त्योसँग चाहिँ इन्फर्म गराउने। र त्यसै गरी है नौवटा चरणमा अर्को पूर्व ज्ञानको सुनिश्चितता गर्ने है। नम्बर 3 मा है पूर्व ज्ञानको सुनिश्चितता है, सुनिश्चितता गर्ने हो। यो भनेको के हो त भन्दा रिकल the prior learning है, रिकल the है प्रियर लर्निङ। ल, अनि त्यसै गरी अर्को चाहिँ के गर्ने त भन्दा ल नम्बर 4 मा विषयवस्तु वा पाठको प्रस्तुति है, विषयवस्तु है वा है पाठको प्रस्तुति है के छ, विषयवस्तु वा पाठको प्रस्तुति है, प्रेजेन्ट the content है, प्रेजेन्ट है the content है, कन्टेन्ट चाहिँ प्रेजेन्ट गर्ने। र त्यसै गरी मार्गदर्शन प्रदान, प्रोभाइड the learning guidance है, मार्गदर्शन है प्रदान है, प्रोभाइड the है, प्रोभाइड the learning है, प्रोभाइड the learning guidance. ल, त्यसै गरी चाहिँ अर्को चाहिँ के हो त भन्दा अभ्यास है, अभ्यास है, एकदम प्र्याक्टिस गर्न लगाउनु पर्यो बच्चालाई है, इलिक the performance है, बच्चालाई चाहिँ म्याक्सिमम प्र्याक्टिस गर्न लगाउनु पर्यो। र त्यसै गरी अर्को के हुन सक्छ है, इलिक पर्फर्मेन्स अनि पृष्ठपोषण प्रदान है, नम्बर 7 मा है पृष्ठपोषण प्रदान, जसलाई चाहिँ के भन्छ भन्दा प्रोभाइड फिडब्याक भन्छ है। प्रोभाइड है फिडब्याक है, फिडब्याक दिने है। त्यसै गरी आठमा मूल्याङ्कन गर्ने, एसेस the performance है, मूल्याङ्कन गर्ने है, एसेस the performance है, पर्फर्मेन्स गर्ने। अनि त्यसै गरी चाहिँ सिकाइको स्थायित्व र स्थानान्तरण है, सिकाइको है, सिकाइको स्थायित्व है र स्थानान्तरण है, सिकाइको स्थायित्व र स्थानान्तरण, यो चाहिँ के हो त भन्दा यो भयो। ल हुन्छ है, सबै साथी नमस्कार। आज म यति गर्छु, भोलि चाहिँ ठ्याक्कै 8 बजे भेटौँ है। आज चाहिँ यति गरेँ।